नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। कार्यक्रम स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौँ। यति बेला कोरोनाको कहर छ, त्यसले गर्दाखेरि हामीले अतिथिलाई स्टुडियोमा बोलाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीले जुमबाट अतिथिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। कार्यक्रम स्थानीय सरकार एउटा यस्तो कार्यक्रम हो जहाँ हामी जनप्रतिनिधिसँग विकासका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, रोजगारका कुरा गर्छौँ, शिक्षा, स्वास्थ्य, पर्यटन यावत विषयमा चाहिँ विशेष संवाद गर्ने गर्छौँ। जनप्रतिनिधि भएर जानुभएको उहाँहरू पनि लगभग 5 वर्ष लागिसकेको छ। 4 वर्ष पुरा गरेर उहाँले 5 वर्ष टेकिसक्दाखेरि जनताको जीवनमा के कस्ता परिवर्तन भए, जनताले जुन सुख समृद्धि चाहेका थिए, खुसी चाहेका थिए, रोजगार चाहेका थिए, शिक्षा, स्वास्थ्य, पर्यटनमा आर्थिक क्रान्ति चाहेका थिए, ती प्राप्त गर्न सके त? जनताको जीवनमा के साँच्चीकै के परिवर्तन आयो, शिक्षामा के परिवर्तन भयो, रोजगार कतिले पाए र अति आवश्यक हामीले देख्न सक्छौँ मजदुरी गर्नेले खाना नपाएका, भोकभोकै बस्नु परेका कमलरीको कुरा हुन सक्छ। यावत समस्याहरू समाजमा छन्, नगरपालिकाभित्र थुप्रै समस्याहरू छन्। ती समस्याहरू जनप्रतिनिधिहरूले कतिको पुरा गर्न सक्नुभयो त? उहाँहरूले जनताको घरमा आफूलाई मत दिनको लागि विभिन्न एजेन्डाहरू लिएर जानुभएको थियो। मलाई मत दिनुभयो, मलाई जिताउनु भयो भने तपाईँहरूको विभिन्न सपनाहरू, तपाईँहरूको समस्या म समाधान गर्छु भनेर उहाँले जुन एउटा विश्वास प्रतिबद्धता जनाउनु भएको थियो, त्यो प्रतिबद्धता अनुसार यो 4 वर्ष पुरा गरिसक्दाखेरि वास्तवमा उहाँहरूले कसरी काम गर्नुभयो त? आज हामी 4 वर्ष कार्यकाल समीक्षा गर्नेछौँ। 5 वर्ष लागिसकेको छ, अब 1 वर्षमा के गर्नुहुन्छ र जनताबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ भनेर आज हामी कैलालीको घोडाघोडी नगरपालिकाका मेयर साहब यति बेला हामीसँग जुममा जोडिनु भएको छ, ममता प्रसाद चौधरी। उहाँसँग कार्यक्रम स्थानीय सरकारमा कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
धन्यवाद सचिताजी, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ मेयर साहब? के छ यहाँको खबर?
सन्चै छु, आरामै छु अहिले ठिकै छ अहिले।
यहाँको जनता, यहाँको नगरवासीलाई कस्तो छ?
अब कोरोनाको लहरले भेटेको छ अहिले। कोरोनाको दोस्रो भेरिएन्ट आएपछि हाम्रोमा पनि समुदाय स्तरमै कोरोना फैलिएको छ र यसलाई रोक्ने, नियन्त्रण गर्ने र उपचार गर्ने काममा हामी लागि परेका छौँ। अहिले चाहिँ यो निषेधाज्ञा लागेको अवस्था छ र सबै सरकारी कार्यालयहरू चाहिँ काम चलाउ रूपमा खुलिरहेका छन्। त्यसै गरी अब हाम्रो यो बजारदेखि लिएर अरू कुरा चाहिँ हामीले त्यो सहज तरिकाले त्यति धेरै भिडभाड नहुने गरी चाहिँ सञ्चालन भइरहेका छन्। अहिले अवस्था त्यस्तो छ, यस्तै छ, अलि बन्दाबन्दीकै अवस्था छ अहिले।
निषेधाज्ञाको कतिको पालना भएको छ नगरपालिकाभित्र?
हाम्रोमा राम्रै भइरहेको छ अहिलेसम्म। हामीले अब बिल्कुलै इमर्जेन्सीमा भएकालाई चाहिँ सहयोग पनि गरिरहेका छौँ, तर अब मान्छेहरू बाहिर निक्लिँदैनन्। सामान्यतया अब दैनिक जीवन चलाउनका लागि चाहिने कामहरू त अलिअलि गरिरहनु भएको छ, तर एकदमै राम्रो छ अहिले। निषेधाज्ञाले अलिकति यो जो ट्रेन्ड बढ्दो खालको थियो, सङ्क्रमण बढ्दो थियो, त्यसलाई घटाएको हामीले महसुस गरेका छौँ।
भनेपछि निषेधाज्ञाकै कारणले गर्दाखेरि सङ्क्रमित सङ्ख्या नियन्त्रणमा आउन सफल भएको छ। अहिले कति छ नगरपालिकाभित्र सङ्क्रमित, कति हुनुहुन्छ, कति निको हुनुभयो, के छ अवस्था?
सङ्क्रमित जम्मा अलि धेरै नै हुनुहुन्छ, करिब करिब 250को सङ्ख्यामा हुनुहुन्छ, तर उहाँहरूलाई समस्या छैन। केही केही चाहिँ लाई हामीले हस्पिटलाइज गरिरहेका छौँ, जसलाई इन्टेन्सिभ केयर चाहिन्छ उहाँहरूलाई चाहिँ अब सम्बन्धित हस्पिटलहरूमा पठाइने काम गर्छौँ, हामी पठाउँछौँ। र हामीले पनि अस्थायी रूपमा एउटा हस्पिटल सञ्चालन गरेका छौँ, एउटा निजी हस्पिटल पनि नजिकै छ। र हामीले हामीसँग त्यो ट्रिटमेन्टको त्यति धेरै क्षमता छैन, यद्यपि हामीले चाहिँ एउटा डक्टर र अलि नर्सिङ स्टाफहरू राखेर अहिले भर्खरै मात्रै सुरु गरेका छौँ। त्यहाँ ट्रिटमेन्ट चलिरहेको छ, 3-4 जना पेसेन्ट अहिले हुनुहुन्छ त्यहाँ।
सङ्क्रमितहरू निको हुनुभएको छ कि छैन? सुखद समाचार छ कि त्यस्तो?
केही केही सङ्क्रमितहरू निको भएरै गइरहनु भएको छ, केही केहीको चाहिँ समस्या भएर हामीले बाहिर पठाउनु पर्ने अवस्था छ। त्यसमध्ये अब दुईजनाको चाहिँ डेथ भएको अवस्था छ।
दिनमा कति सङ्क्रमित हुनुभएको छ अहिले आजभोलि कुरा गर्ने हो भने?
दैनिक रूपमा हामी कहाँ चाहिँ हामीले दैनिक चेक जाँच गर्दैनौँ। अब हाम्रो नजिकै सेती प्रादेशिक अस्पताल छ धनगढीमा, हामीले PCR लागि स्वाब सङ्कलन गरेर त्यहाँ पठाउँछौँ। त्यहाँ चाहिँ चाप छ अलि बढी नै। त्यसपछि अब अहिले चाहिँ 48 घन्टामा दिन्छौँ भनिरहनु भएको छ। हिजो मात्रै पनि हामीले एउटा समन्वयात्मक बैठक गरेका थियौँ। अहिले चाहिँ स्वाब कलेक्सन गरेर पठाएको 48 घन्टाभित्र चाहिँ हामीले रिपोर्ट दिन सक्छौँ भनिरहनु भएको छ। अब अलि बढी चाहिँ हामीले चेक जाँचको दायरा बढाउँछौँ। अहिले चाहिँ हप्तामा 2 दिन चाहिँ PCRहरू गरिरहेका छौँ, स्वाब सङ्कलन PCRको लागि स्वाब सङ्कलन गरिरहेका छौँ भने हाम्रो हस्पिटलमा चाहिँ कोभिड हस्पिटल बनाएको छौँ हामीले अस्थायी रूपमा। त्यसमा चाहिँ हामीले एन्टिजेन टेस्ट गरेर चाहिँ उपचार गरिरहेका छौँ। जो सङ्क्रमित हुनुहुन्छ, जसलाई चाहिँ लक्षण छ, उहाँहरूको मात्रै हामीले एन्टिजेन टेस्ट गरेर त्यहाँ केही समयका लागि हामी राख्छौँ र जसलाई चाहिँ घरमै पठाउन मिल्ने छ भने घरमै पनि आइसोलेसनका लागि पठाउँछौँ। जसलाई चाहिँ अक्सिजन चाहिन्छ भने अक्सिजन लगाएर हामीले औषधि चलाएर त्यहाँ डाक्टर साहबको सल्लाह अनुसार गरिरहेका छौँ।
होम आइसोलेसनमा कतिजना हुनुहुन्छ अहिले?
अहिले अब त्यही करिब करिब 200 मध्ये अब अहिले त घटिसक्नु भएको छ, करिब करिब सबै निको भइसक्नु भएको छ। अब अहिले 50-60 जना जति घरमै हुनुहुन्छ। लक्षण केही पनि छैन, सामान्य लक्षण छ, तर उहाँहरूमा अब उहाँहरू निको हुने क्रममै हुनुहुन्छ। त्यो हामीले कन्सल्ट गरेर परामर्श दिएर घरै पठाइरहेको छौँ।
घरमा त्यसरी होम आइसोलेसनमा बसेर उपचार गरिरहनु भएकोलाई चाहिँ कस्तो खालको परामर्श दिइरहनु भएको छ यहाँले आत्मबलको लागि?
होइन, हामीले परामर्श गरेर पठाउँछौँ। हो, हामीले कन्ट्याक्ट नम्बर ल्याएका छौँ, उहाँहरूलाई दैनिक सोधनी गर्छौँ र उहाँहरूले हामीलाई पनि हामीले कन्ट्याक्ट नम्बर दिएका छौँ, उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ। अप्ठ्यारो पऱ्यो भने फोन गर्नुहोस्, तपाईँहरूलाई हामी रेस्क्यु गर्छौँ, नभए यहीँ पनि राख्छौँ। यहाँ राखेर ट्रिटमेन्ट सम्भव नभए चाहिँ हामी नेपालगञ्ज यता धनगढी चाहिँ पठाउने गर्छौँ।
भनेपछि अहिले समस्या छैन उपचारको लागि, सङ्क्रमितको बिरामीहरूको उपचारको लागि?
अहिले छैन, सिलिन्डर अक्सिजनको पनि अभाव छैन हाम्रो नगरपालिकामा। नजिकै घोडाघोडी अस्पताल भन्ने पनि निजी अस्पताल छ, उहाँ पनि हामीले त्यो प्रबन्ध मिलाइदिएका छौँ। उहाँहरू आफै पनि सक्षम हुनुहुन्छ, अहिले छैन। हाम्रो नगरपालिकामा पनि हामीले 80वटा सिलिन्डर चाहिँ अस्ति मात्रै नेपालगञ्ज किनेर त्यहाँ दिएका छौँ, त्यो क्रमशः भरेर आउँदैछ रिफिल भएर। र हामीसँग 15वटा साना सिलिन्डर पनि छन्, हामीसँग 3टा एम्बुलेन्स छ, त्यो नियमित रूपमा हामीले त्यसरी सेवा दिइरहेका छौँ।
सङ्क्रमित हुनबाट बच्नको लागि नगरपालिकाले के गरेको छ त?
हामीले त पोहोर सालदेखि नै अब सङ्क्रमित हुन नदिनका लागि जनचेतना मार्फत धेरै काम गरिरहेका छौँ। सबै वडा वडामा हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू छ, 3टा 4वटा वडामा चाहिँ स्वास्थ्य चौकी नै छ। त्यहाँबाट हामीले सूचनाहरू प्रवाह गरिरहेका छौँ। एफएमबाट, रेडियोबाट, के अरे पत्र पत्रिकाबाट पनि पहिला दियौँ। अहिले करिब करिब सबै यो सामाजिक सञ्जालहरूमा पनि अब सबै मान्छे करिब करिब सचेत हुनुहुन्छ। अहिले चाहिँ सूचनाको कमी छैन। त्यो उपचारका सम्बन्धमा सूचना चाहिँ हामीले सबै आधारभूत स्वास्थ्य सेवा केन्द्र मार्फत, वडा कार्यालय मार्फत दिइरहेका छौँ।
भनेपछि स्थानीयलाई कुनै पनि समस्या अप्ठ्यारो परेको छैन, सङ्क्रमित भए उपचार गर्न कहाँ जाने भनेर निराश भएर टेन्सन लिएर बस्नुपर्ने अवस्था छैन।
पर्दैन, पर्दैन, एकदमै पर्दैन। कुनै पनि आधारभूत स्वास्थ्य सेवा केन्द्रमा आफ्नो नजिकैको वडामा वा चाहिँ चौकीमा तुरुन्तै सम्पर्क गरे हुन्छ। त्यहाँबाट पनि हामीले हाम्रो एम्बुलेन्सले रेस्क्यु गरेर कोभिड अस्पतालसम्म ल्याइ पुर्याउँछ। कोभिड अस्पतालमा अहिले राम्रो सबै औषधिको व्यवस्था छ, त्यहाँ चाहिँ डक्टरको व्यवस्था छ, अक्सिजन सिलिन्डरको व्यवस्था छ, 10वटा बेड एकदम तयार छन्। हाम्रो उपचार चलिरहेको छ। अस्तिदेखि करिब करिब एक हप्ताभन्दा बढी भइसक्यो हामीले यो सुरुवात गरेको।
बजेट चाहिँ कति छुट्याउनु भयो यहाँले कोभिड नियन्त्रणको लागि?
यसपालि चाहिँ बजेट अब यो हाम्रो अहिले चाहिँ सबै पालिकाहरूको भनौँ न बजेट चाहिँ सकिने बेला नै हो यो। त्यसो भएर अब भुक्तानी दिनुपर्ने अलिकति ठुला योजनाहरूको भुक्तानी रोकेर भए पनि कोभिडमा हामीले लगाउनु पर्छ भनेर केही केहीको भुक्तानी अहिले रोकेका छौँ र त्यो अब अर्को वर्षमा त्यसलाई मेकअप हुने गरी हामीले योजनामा त्यसलाई मिलाउँछौँ। त्यसरी पनि गएका छौँ। केही केही चाहिँ हाम्रो विपद व्यवस्थापनमा पैसाहरू थियो, त्यसलाई चाहिँ अहिले पनि विपद भनेको त अरू विपद पनि आउँछ नि, कोभिड मात्रै होइन। अहिले आग लागि, त्यसपछि अब बाढीको सिजन आउँदैछ, त्यसो भएर यो मनसुन सिजनमा पनि हामीले त्यसलाई राखिरहनुपर्छ त्यो पैसालाई। त्यसो भएर 20-25 लाख रुपियाँ चाहिँ त्यसमा छँदैछ अलरेडी। तैपनि अरू अर्जेन्टली अब यो कोभिडको यो दोस्रो लहर आइसकेपछि हामीले अरू योजनाबाट भए पनि कटौती गरेर भए पनि यता के अरे पे ब्याक गर्ने, त्यसपछि पछि उसलाई योजनामा अर्को यो भनौँ न अर्को आर्थिक वर्षमा भुक्तानी दिन मिल्ने योजनामा चाहिँ अर्को वर्ष सम्पन्न भयो भने त्यहाँ दिने भन्ने त्यसरी हामीले मिलाइरहेका छौँ।
अब निषेधाज्ञामा अत्यावश्यक वस्तुहरू अभाव हुन सक्छ, खाद्य कुराहरू, यसको चाहिँ व्यवस्थापन कस्तो गर्नुभएको छ?
अब यसको सन्दर्भमा अहिले त त्यति धेरै यो खाद्य वस्तुको समस्या छैन, खाद्य वस्तुहरू सप्लाई भइ नै रहेको छ। उद्योग वाणिज्य सङ्घसँग हामी समन्वयमै छौँ, उद्योग वाणिज्य सङ्घले यसलाई सजिलो बनाइ पनि रहेको छ। र अब जहाँसम्म यो काम गर्न अलि लामो समय यदि यो निषेधाज्ञा भयो भने काम गरेर मजदुरी गरेर खान पर्ने चाहिँ छाक टार्नु पर्ने अवस्थाका मान्छेहरूलाई चाहिँ हामीले फेरि अध्ययन गरेर तुरुन्तै वडाबाट चाहिँ अब अध्ययन गरेर पछि चाहिँ राहतको कार्यक्रम ल्याउँला। तर आम रूपमा अहिले राहत दिने काम हामीले सुरुवात गरेका छैनौँ। त्यो सबै कैलालीकै हकमा सबै पालिकाहरूसँग सरसल्लाह गरेर गर्छौँ। हिजो मात्रै त्यो मिटिङबाट हामीले एउटा तय गरेका छौँ।
जस्तो मजदुरी ज्याला गर्नेहरूले भोकै बस्नु परेको छ कि छैन? बिहान काम गरेर बेलुका खानेहरूले
छैन, अहिले छैन, त्यो हामीले बुझिरहेका छौँ। हाम्रो सबै वडा वडाका प्रतिनिधि साथीहरूबाट पनि त्यो कुरा आउँछ। यदि त्यस्तो अवस्था छ भने वडाले नै इमिडिएटली त्यो दिन सक्छ। 5-7 परिवार, 8-10 परिवारलाई वडाले नै म्यानेज गर्ने कुरा हो, त्यो गर्छ। तर आम रूपमा अहिले अब जसरी पोहोर साल हामीले दियौँ त्यसरी चाहिँ अहिले आम रूपमा हामीले राहत गर्ने खाद्यान्न दिने कुरा अहिले गरेका छैनौँ, किनकि सानतिनो काम चाहिँ अहिले
योजना छ कि छैन तपाईँहरूको ढिलो चाँडो दिने? अब निषेधाज्ञा लम्बिरह्यो भने
हो। यो लम्बियो भने परिस्थिति हेरेर एउटा अध्ययनले अब सबै ठाउँबाट थाहा हुने कुरा हो। वडाबाट वडा सदस्य अध्यक्षज्यूहरूबाटै यो सबै कुरा रिफ्लेक्सन आउँछ, एउटा माग पनि आउँछ, प्रेसर आउँछ, त्यसले थाहा हुन्छ। त्यसो भएर विभिन्न सङ्घ संस्थालाई पनि हामीले क्याटेगोरिकली उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ होइन। त्यसो भएर हामीले ती सङ्घ संस्थालाई पनि एकद्वार हुने गरी र नदोहोरिने गरी पनि त्यहाँ हामीले सहयोग गर्न लगाउँछौँ। र अहिले चाहिँ आम रूपमा अहिले अघि नै भने मैले आम रूपमा चाहिँ हामीले सबैलाई दिने कुरा अहिले गरिरहेका छौँ। जस्तो पोहोर साल अलिक बढी नै लकडाउन भयो र खाद्यान्नको कामै गर्न नपाएपछि समस्या भएको थियो, मजदुरी गरेर दैनिक ज्यालादारी गरेर खाने मान्छेहरूका लागि। अहिले चाहिँ त्यस्तो अवस्था छैन, अहिले त्यति धेरै लामो लकडाउन पनि भएको छैन र अलिकति सजिलो पनि छ। र पोहोरको सिकाइबाट पनि केही अब यो पूर्व जानकारी गरेर मात्रै यो निषेधाज्ञा भएको हुनाले पनि मान्छेहरूले केही जोहो पनि गरेका छन्।
के छ निषेधाज्ञा जारी नै छ अथवा निषेधाज्ञा लगाउने नलगाउने पक्षमा के छ नगरपालिका?
अहिले जारी नै छ। र हिजोको अब हाम्रो सबै समन्वय सरोकारवाला सबैको हिजो सबै पालिका जिल्ला समन्वय, त्यसपछि सिडिओ अफिस, त्यसपछि अब क्षेत्रीय सामाजिक विकास के अरे यो सामाजिक विकास मन्त्रालय लगायत सबैसँग परामर्श गरेर हिजो एउटा मिटिङ सम्पन्न गरेका छौँ। र अब मलाई लाग्छ यो जेठसम्म तान्नु लम्ब्याउनु पर्छ कि भन्ने जस्तो कुरा पनि आइरहेको छ। यो देशव्यापी रूपमै यो एउटा सल्लाह होला। डिसिसिएमसी र उताको सेन्टरको पनि त्यस्तो निर्णय आउला जस्तो लाग्छ मलाई। र यो सम्भवतया जेठसम्म यसलाई निषेधाज्ञालाई कन्टिन्यू गर्दाखेरि चाहिँ यो चेन ब्रेक हुन्छ, यसको सङ्क्रमणको अलिकति चक्र तोड्न सकिन्छ भन्ने सबैले त्यस्तै बुझ्नु भएको छ र करिब करिब त्यही बुझायो हाम्रो।
अब म कुरा गर्छु, तपाईँ जनप्रतिनिधि भएर आउनुभएको 4 वर्ष बितिसकेको छ, 5 वर्षमा पाइला टेकिसक्यो होइन? 4 वर्षलाई समीक्षा गरौँ न, कस्तो रह्यो तपाईँको 4 वर्षको कार्यकाल?
अब 4 वर्षको समीक्षा गरौँ मोटामोटी। अब हामी नयाँ नगरपालिका हो। हाम्रो नगरपालिकामा चाहिँ सुरुदेखि अब हामी त एउटा डिक्लेयर भएर भर्खर मात्रै एउटा सामान्यतया नोमिनल रूपमा एउटा नगरपालिका चलिरहेको अवस्था थियो। त्यसपछि नगरपालिकामा हाम्रो इलेक्सन भइसकेपछि हामी जिम्मेवारीमा आइसके पछाडि नगरपालिका अहिले पनि भाडामा छ। नगरपालिकाको वडा कार्यालयहरू व्यवस्थापन गर्नुपर्ने, वडा कार्यालय निर्माण गर्नुपर्ने, हामीसँग तिनवटा मात्रै वडा कार्यालयहरू थिए। त्यसो भए तिन चारवटा मात्रै वडा कार्यालयमा 3-4वटा वडालाई सेवा दिनुपर्ने, एउटा वडाले 3-4वटा वडालाई के अरे एउटा सचिवले सेवा दिनुपर्नेदेखि लिएर विभिन्न शास्तिहरू हामीले भोग्नु पर्यो। त्यसो भएर अफिस म्यानेजका लागि जग्गा के अरे छुट्याउने कुरा, त्यसपछि हामीले 8-9वटा चाहिँ 8वटा चाहिँ अहिले के अरे वडा कार्यालयहरू निर्माण गऱ्यौँ। 12वटा वडा छ हामीसँग। नगरपालिकाको भवन निर्माणाधीन छ, भर्खर सुरु गरेका छौँ। संस्थागत विकास एकदमै कमजोर थियो, संस्थागत क्षमता नै कमजोर थियो। कानुन निर्माण गर्ने कुरा, कर्मचारी व्यवस्थापन गर्ने कुरा, यो बिचमा अब एक वर्ष त कानुनै आउन लाग्यो, सङ्घीय सरकारले स्थानीय सरकारको ऐन दिन एक वर्ष लगायो। त्यसपछि कर्मचारी समायोजनले समय लियो। हाम्रो आफ्नो सक्षमता भनौँ न, कर्मचारी लगायतको यो अफिसियल सक्षमता पनि एकदमै कमजोर भएको हुनाले पनि हामीलाई अलिकति समस्या पर्यो। र यो बिचमा कोभिडले गर्दा पनि अलिक बढी समस्या हामीले झेल्नु परिरहेको छ। यो स्मुथली भइरहेका कामहरूलाई चाहिँ ब्रेक हुने एउटा अवस्था सिर्जना भयो। त्यसो भएर मलाई लाग्दैन हामी निराश हुनुपर्ने कुनै कारण छैन। हामीले उत्साहितपूर्वक धेरै काम गरेका छौँ र हामीले यो नयाँ नगरपालिका र नयाँ नगरपालिकाको सुरुवाती जनप्रतिनिधि भएको हुनाले र नगरपालिकालाई संस्थागत रूपमा पनि क्षमता विकास गरेर लानुपर्ने एउटा ठुलो काम हामीले गरेका छौँ।
र हामीले गर्ने हरेक कुरा नजिर बन्ने हुनाले हामीले अलिकति बढी अध्ययन गरेर नै गर्न जरुरी छ र हामीले सबै पूर्वाधारहरू क्रमशः अगाडि बढाएका छौँ। अब मलाई लाग्छ यो 5 वर्ष हुँदा अब 1 वर्ष अझै बाँकी छ, अब राम्ररी काम गर्न पायौँ भने मलाई लाग्छ धेरैजसो योजनाहरू सम्पन्न पनि हामी गर्छौँ र धेरै योजनाहरू महत्त्वपूर्ण दीर्घकालीन योजनाहरू सुरुवात गरेर पनि हामी जान सक्छौँ।
जस्तो कि पर्यटन, कृषि, शिक्षा, पूर्वाधार एउटा तपाईँहरूको स्लोगनै बनेको थियो, समृद्धि घोडाघोडी विकासको आधार भन्ने,
कृषि, पर्यटन, शिक्षा र पूर्वाधार हो।
समृद्ध घोडाघोडी विकासको आधार भन्ने।
त्यसो भएर हो हाम्रो स्ट्रेन्थ भनेको कृषि पनि हो एउटा, र कृषिमा हामीले यथोचित लगानी बढायौँ, यान्त्रिकरण र सिँचाइमा हामीले बढी ध्यान दिएका छौँ। अहिले त्यसमा पनि रोजगारी सिर्जना भएको छ समूहहरूलाई। अगर त्यसपछि यो हायरिङ सेन्टरहरू स्थापना गर्ने एउटा लक्ष्य पनि राख्यौँ, तर आफैले दुई चार ठाउँमा हायरिङ सेन्टर स्थापना नगरे पनि हामीले यान्त्रिकरणमा धेरै ठुलो सहयोग गरेका छौँ। हाम्रो नगरपालिकामा कृषिको राम्रो विकास भइरहेको छ। त्यसै सिँचाइ, सानसाना सिँचाइले चाहिँ यो अलिकति बढी वितरणमुखी पनि थियो, त्यसलाई हामीले अलिक एकीकृत गरेर ठुलो सिँचाइ योजनाहरू, अलि ठुला बोरिङहरू, डिप ट्युबवेलहरू दिने कुराहरू गरिरहेका छौँ। त्यसो भएर कृषिमा अलिकति यसलाई प्रोफेसनल बनाउने कुरामा हामीले बढी जोड दिएर अगाडि बढाएका छौँ। कृषिमा हाम्रो यो के अरे कृषि बजार स्थापना गर्ने, हाट बजारहरू स्थापना गर्ने कामहरू पनि भइरहेका छन् र कृषिमा राम्रो भएको छ। र कृषिले अब हाम्रो त ब्याकबोन पनि कृषि नै हो। हाम्रो कृषि, हामी समथर क्षेत्रमा छौँ, तराईमा छौँ र कृषिमा धेरै सम्भावना बोक्दछ। त्यसो भएर कृषिलाई अगाडि बढाउँदाखेरि यसले दीर्घकालीन रूपमा चाहिँ राम्रो गरेर जान्छ। कृषि व्यवसायीकरण भयो भने रोजगारी पनि सिर्जना हुन्छ, जीवनस्तर पनि उठ्छ र व्यवसायीकरण भयो भने जीवन स्तर माथि आउने कुरा पनि रहन्छ। त्यसो भएर त्यसले रोजगारी पनि सिर्जना गर्ने हुनाले कृषिलाई हामीले यथोचित ध्यान दिन जरुरी छ। कृषिमा हामीले ध्यान पुर्याइरहेका छौँ। त्यसै गरी अब शिक्षामा पनि हामीले राम्रो लगानी गरेका छौँ। शिक्षालाई कडा रूपमा सुधार गरेर जानुपर्छ भनेर शिक्षामा विद्यालयहरू समायोजन गर्ने, अनवान्टेड विद्यालयहरू हामीले 5-7 वटा के अरे मर्ज पनि गऱ्यौँ। त्यसपछि 2-4वटा विद्यालयहरूलाई डाउन साइजिङ पनि गऱ्यौँ। त्यसै गरी क्वालिटी एजुकेसनका लागि हामीले नमुना विद्यालय कार्यक्रमहरू पनि ल्याइरहेका छौँ। अभिभावक शिक्षादेखि लिएर सबै कुरा टिचरहरूको प्रोफेसनल डेभलपमेन्टमा पनि हामीले सहयोग गरिरहेका छौँ। त्यसो भएर केही केही नमुना विद्यालयहरू पनि स्थापना हुनमा एकदमै मद्दत पुगेको छ र अहिले शिक्षामा राम्रो भएको छ। हामीसँग डिग्री क्याम्पसहरू छन्, क्याम्पसलाई पनि हामीले स्तर उन्नति गर्नका लागि, क्वालिटी क्रेडिट गर्नका लागि हो सबैले शिक्षाबाट कोही वञ्चित हुनु परेको छैन अहिले।
सबैले शिक्षा पाएका छन्, कमलरीहरू, दिनदुखीहरू, मजदुर बस्ती।
र गरिबीका कारणले हामीले शिक्षा लिन पाएनौँ भन्ने अवस्था छैन, सबैको पहुँचमा शिक्षा हुनुपर्छ। र अबको अध्ययनमा अब आउँदो शैक्षिक सत्रदेखि यो 2 वर्ष कोभिडले अलि समस्या गर्यो हामीलाई, अब आउँदो शैक्षिक सत्रदेखि हामीले अब यी स्मुथली सामान्यतया यो जीवन सामान्य अवस्थामा फर्क्यो भने हामीले 1 देखि 8 कक्षासम्म अर्थात् आधारभूत तहसम्म निःशुल्क शिक्षा दिन सक्ने त्यो क्षमता विकास गरेका छौँ। र मलाई लाग्छ आगामी आउँदो वर्षका लागि हामी त्यतापट्टि ध्यान दिएर निःशुल्क शिक्षा गर्न सक्छौँ भन्ने पनि लागेको छ। त्यसो भएर शिक्षामा पनि हामीले राम्रो काम गरेका छौँ। मैले अघि कुरा गर्दै थिएँ, क्याम्पसमा पनि राम्रो सपोर्ट गरेर 3टा कलेजहरू छन् हामीसँग, होइन, सामुदायिक कलेजहरू, जसमध्ये क्वालिटी एक्रिडेट गरेको एउटा क्याम्पस पनि छ, जसमा हामीले राम्रो सपोर्ट गरेका छौँ। त्यसको इन्फ्रास्ट्रक्चरमा, क्वालिटीमा, क्वालिटी इन्हान्स गर्ने कुरामा, प्रोग्रामहरूमा पनि, सफ्टवेयरमा पनि हामीले लगानी गरिरहेका छौँ। त्यसो भएर शिक्षामा बिल्कुलै राम्रो भएको छ भन्ने मलाई लाग्छ। अझै सुधार उन्मुख छ र शिक्षामा लगानी गर्दा तुरुन्तै देखिँदैन, यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। शिक्षामा लगानी गऱ्यौँ भने यो 8-10 वर्षपछि, 10-15 वर्षपछि यसको रिजल्ट देखिन्छ र सुधार प्रारम्भ भएको छ, शैक्षिक अचिभमेन्टहरू राम्रो भएको छ। तर यो कोभिडले गर्दा चाहिँ अलिअलि यो बिचमा थोरै डिस्टर्बेन्स आयो, यो कुरा पनि हामीले भुल्नु हुँदैन र यो क्रमशः अगाडि जान्छ। अझै पनि हामीले शिक्षालाई अझै थप व्यवस्थापन गर्ने, लगानी गर्ने र क्वालिटी एजुकेसन इन्हान्स गर्ने कुराहरूलाई हामीले अगाडि बढाएका छौँ।
पूर्वाधारको कुरा गर्ने हो भने
हो, पूर्वाधारको कुरामा हामीले करिब करिब 250 किलोमिटरभन्दा बढी बाटोलाई एकदमै त्यो के अरे साँगुरा बाटाहरू, पुरानो बाटोहरू, मान्छेले खनेको उही जमानाको बाटोहरू, करिब करिब ती सबै बाटोहरूलाई हामीले फराकिलो बनाएका छौँ। न्यूनतम 6 मिटरदेखि लिएर 8 मिटरदेखि लिएर हामीले 16-20 मिटरसम्मको बाटो फराकिलो बनाएका छौँ। बनाएर के अरे बाटोलाई चाहिँ के भन्छन् यो हामीले माटो खनेर बाटोलाई फराकिलो बनाएर ग्राभल गरेर रोल गरेर त्यसलाई चाहिँ एकदमै सब बेसहरू तयार गरेका छौँ। अब त्यसमा बेस हालेर पिच गर्न चाहिँ धेरै अनुकूल बनाएर हामीले अहिले अगाडि बढेका छौँ। र यो वर्ष हामीले पिचको कार्यक्रम एकदमै बढी गरेर गयौँ भने मलाई लाग्छ यो सबै बाटाहरू अब पिच गर्न सक्ने क्षमताका भएका छन्। त्यसो भएर यो नयाँ नगरपालिका भएको र धेरै ट्र्याकहरू खोल्नुपर्ने भावनाले मलाई हामी बढी 250 भन्दा बढी नै अघि मैले भने मलाई लाग्छ करिब करिब 300 किलोमिटर बाटो त हामीले आफ्नै उसमा आफ्नै पालामा खनेका छौँ। त्यति मात्रै होइन, पिचको कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। अब विभिन्न रणनैतिक सडकमा पनि यसलाई पार्ने काम सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि गरिरहेका छौँ। केही पुल पुलेसाहरू पनि निर्माण भएका छन्। हाम्रो 4 नम्बरमा 2टा पक्की पुल, त्यसपछि झोलुङ्गे पुलहरू यता 5 नम्बरमा जोड्ने 5 नम्बरमा एउटा पुल छ। त्यसै गरी अब 6 र 2 नम्बरमा डिपिआर तयार भएको छ। यो वर्ष तुरुन्तै लगानी गरेर अर्को वर्ष त्यो पुल बन्छ र त्यो लगानी गरेका छौँ। 1-2 ठाउँमा अझै हामी पुल हाल्दैछौँ। एउटा सानो 1 नम्बर वडामा मात्रै सानो एउटा लिङ्क रोड पनि हामीले निर्माण गरिरहेका छौँ। त्यो पिचिङको कार्यक्रम अगाडि बढेको छ। त्यसो भएर यी सबै अब आउँदो वर्ष सबै वडा कार्यालयहरूलाई जोड्ने गरी हामीले पिचको कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यसो भएर यो नयाँ नगरपालिका भएको हुनाले यसमा धेरै अहिले चाहिँ लगानी भएर गएको छ।
यातायातको सुविधाको अवस्था के छ? सडक त बनिरहेछ।
त हामी सुगम अवस्थामा छौँ। यातायात चाहिँ निजी क्षेत्रबाटै होइन लगानी भएको छ। हामीले नगर बसहरू अहिले सञ्चालन गर्ने अवस्थामा हामी छैनौँ। त्यसो भएको हुनाले यातायात चाहिँ अब निजी स्तरबाटै अब यहाँ चलेको छ। हामी सुगम ठाउँमा छौँ, सबैसँग यातायातको पहुँच छ।
खानेपानीको अवस्था?
हो, खानेपानीको अवस्थामा हामी धेरै अगाडि आइसकेका छौँ। वार्ड नम्बर 1 मा खानेपानी छ, 10 मा खानेपानी छ, 8 नम्बरमा चाहिँ खानेपानीको 2-3 ठाउँमा साना साना प्रोजेक्टहरू छन्। त्यसै गरी 12 नम्बरमा अहिले सङ्घीय सरकारबाट हामीले माग गरेर ठुलो प्रोजेक्ट भएको छ। एउटा विशेष सङ्घीय सरकारकै एउटा विशेष त्यो एउटा प्रोजेक्ट पार्न विशेष अनुदानबाट पारेका छौँ। त्यसै गरी 3 नम्बरमा एउटा ठुलो खानेपानी परियोजना हामी सञ्चालन गर्दैछौँ। 1 नम्बरको परियोजनालाई पनि हामीले यतापट्टि 3 नम्बर र 7 नम्बरसम्म पुर्याइसकेका छौँ। त्यसो भएर यो यसको लाइनलाई स्ट्रेन्थन गर्ने, सबैलाई खानेपानीको विकास गर्ने र जहाँ सानसाना टोलहरू गाउँहरू छन् जहाँ खानेपानीको अभाव छ त्यहाँ ह्यान्डपम्पबाट र सानो बोरिङबाट पनि हामीले पानी प्रबन्ध गरिदिएका छौँ। त्यसो भएर खानेपानीको त्यति धेरै समस्या छैन।
अब रोजगारको अवस्था के छ? त्यहाँका व्यक्तिहरू कतिको रोजगारी भए?
अहिले रोजगारको सन्दर्भमा के छ भने रोजगार वास्तवमा यो इन्डस्ट्री हामीसँग धेरै उद्योग धन्दा कल कारखाना छैनन्, प्रत्यक्ष रूपमा त्यति धेरै रोजगार सिर्जना भएको छैन। र अघि मैले कृषिको कुरा गर्दाखेरि तपाईँलाई निवेदन गर्दै थिएँ, कृषिमा चाहिँ हामीले अलि राम्रो व्यवसायीकरण गऱ्यौँ भने यो हाम्रो चाहिँ व्यवसायीकरण भएर गयो भने रोजगारी पनि सिर्जना हुने, त्यसो भएर जीवनस्तर पनि माथि उठ्ने हुन्छ। त्यसो भएर कृषि एउटा राम्रो क्षेत्र हो। अब यो कोभिडले गर्दाखेरि टुरिज्ममा पनि त्यति धेरै राम्रो काम गर्न हामीले सकेनौँ। यद्यपि हामीले अध्ययन गरेर यसलाई कति गरेनौँ भन्ने त छैन, हामीले धेरै काम गरेका छौँ होइन। त्यहाँ बोटिङहरू चलाउने, यो घोडाघोडी ताललाई म्यानेज गर्नलाई हामीले एउटा अध्ययन गरेका छौँ र एउटा मास्टर प्लान निर्माण भएको छ। यसलाई बर्ड स्याङ्चुरीका रूपमा हामीले डिक्लेयर गरेर अगाडि जाँदैछौँ। यस्ता धेरै क्षेत्रहरू छन् जसमा चाहिँ हामीले अब रोजगारी सिर्जना गर्नुपर्ने अवस्था छ। र खास गरी उद्योग धन्दा कल कारखानाहरू बढी भयो, त्यस्तो वातावरण बन्यो भने मात्रै चाहिँ रोजगारी अलिक बढी सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ उद्योग, कृषि, त्यसपछि पर्यटन र यो वनलाई चाहिँ हामीले बेसिक यो आर्थिक पूर्वाधारका रूपमा अगाडि लान सक्यौँ भने रोजगारी सिर्जना होला भन्ने हाम्रो विश्वास छ। त्यसरी हामी अगाडि बढेका छौँ।
नागरिकबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ 4 वर्षमा?
नागरिकहरूले राम्रै सहयोग गरिरहनु भएको छ, उहाँहरूले देखिरहनु भएको छ। हामीले सबैलाई एकीकृत रूपमा अगाडि बढाएका छौँ। एउटा मात्रै क्षेत्रलाई फोकस गरेर, जस्तो मानौँ पूर्वाधार मात्रै वा आर्थिक क्षेत्र मात्रै नभइकन सामाजिक क्षेत्रलाई पनि उत्तिकै हामीले महत्त्व दिइरहेका छौँ। यहाँ यो विकास भनेको खालि त्यो पुल पुलेसा बाटोघाटो मात्रै होइन, विकास भनेको सामाजिकता पनि विकास हो होइन। मान्छे कति सुखी छ, मान्छेले कति सेवा पायो,
कतिको चेतनामा वृद्धि भयो, शिक्षा पाए, कति साक्षर भए?
हो, चेतनामा वृद्धि भयो। अब सामाजिक रूपमा कुरा गर्दा जस्तो छाउपडीको कुरा छ, कतिपय के अरे वडाहरूमा चाहिँ अहिले पनि छाउपडीको अलिअलि प्र्याक्टिस छ, हामीलाई थाहा छ त्यो कुरा। तर अब हामीले त्यो छाउपडी गोठ भत्काएर मात्रै पुग्दैन, हामीले स्कुलिङ मार्फत हामीले चेतना फैलाएर मात्रै हामी चाहिँ यसलाई के अरे मान्छेको मानसिकताबाट वा व्यवहारबाट चाहिँ यसलाई हटाउनुपर्छ, न कि त्यो डोजर लगाएर त्यो भत्काउने कुरामा म त्यो विश्वास गर्दिनँ। त्यसो भएको हुनाले हामीले वडाबाट अनि
दाइजो प्रथाको पनि कुरा छ नि त्यहाँनिर, कमलरीको कुरा छ।
हो, कमलरीहरूको कुरा छ। त्यसो भएर यो अब के छ भने यो मैले अहिले छाउपडीको कुरा गर्दै थिएँ, हो एउटा उदाहरण यो।
त्यसो भएर हामीले चेतना फैलाएका छौँ। अब करिब करिब त्यो सबै घटेर गएको छ। जहाँसम्म कमलरीको कुरा छ, कमलरीहरूलाई चाहिँ उहाँहरूलाई अब शिक्षामा सहयोग गर्ने, उहाँहरूको सिप विकासमा के अरे गर्ने, त्यसपछि कमलरी भनेको खास गरी स्कुल ड्रप गरेको वा स्कुलिङ हुन नसकेको, जसले विवाह गर्यो सानै उमेरमा, तिनीहरूलाई चाहिँ व्यवसायीकरणमा पछि गएर अब व्यवसायीकरणमा सहयोग होस् भनेर हामीले सिप दिने र त्यसपछि उनीहरूलाई चाहिँ सिड मनी सहयोग गरेर व्यवसायीकरणमा सहयोग गर्ने कुरा पनि हामीले विभिन्न सहकारी मार्फत गरिरहेका छौँ। हामीसँग दुईवटा सहकारीमा केही पैसाहरू हामीले सिड मनीका रूपमा व्यवस्था गरेका छौँ। एउटा नगरोड घोडाघोडी सहकारी संस्था भन्ने छ, त्यसमा करिब करिब 2 करोड जति पैसा त्यसमा सिड मनीका रूपमा छ। त्यो खास गरी विद्यालय छोडेका कुनै कारणले, कुनै आफ्नो एउटा व्यवस्थाले वा कुनै आफ्नो अवस्था खराब भएर विद्यालय छोडेका किशोरीहरूका लागि चाहिँ व्यवसायीकरण गर्नका लागि त्यो थप सहयोग पुगोस् भनेर एउटा सिड मनीका रूपमा हामीले त्योलाई विकास गरेका छौँ। त्यसै गरी अब एउटा अर्को सहकारी संस्था छ तिला कर्णाली, त्योसँग पनि हामीले एफिलिएसन गरेका छौँ र विभिन्न वित्तीय सहयोगहरू पनि भइरहेको छ। सङ्घ संस्थाहरूलाई पनि हामीले एकद्वार प्रणालीबाट अगाडि लाने कुरा गरिरहेका छौँ। त्यसो भएर अब पैसा नभएका कारणले पढ्न नपाउने हुँदैन, त्यस्तो हामीले त्यो हुँदैन र पैसा नभएकै कारण त्यो धेरै उपचारमा समस्या भएको केस पनि हामीसँग रहनु हुँदैन भन्ने मेन्टालिटीका साथ पनि हामी अगाडि गएका छौँ। त्यसो भएर सामाजिक क्षेत्रलाई पनि हामीले यथोचित रूपमा एड्रेस गरेर जानुपर्छ, चेतना फैलाउने कुरा।
अनि सुशासन कायम भएको छ नगरपालिका सुशासनको कुरा, समृद्धिको कुरा।
अहिले सुशासनमा त्यति धेरै समस्या छैन। हामीसँग एउटा डिएसपी कार्यालय छ, विभिन्न वडामा चाहिँ 8 नम्बर के अरे यो 10 नम्बरमा, त्यसपछि 7 नम्बरमा, त्यसपछि 12 नम्बरमा, त्यसपछि 2 नम्बरमा गरेर 4वटा अस्थायी प्रहरी चौकीहरू पनि छन्, एउटामा थायी चौकी पनि छ। त्यसै गरी सशस्त्र प्रहरी बलको पनि हामीसँग छ, इलाका प्रशासन कार्यालय पनि हामीसँग छ। त्यसो भएर समन्वयात्मक रूपमा हामी अगाडि बढेका छौँ। यसका बावजुद पनि केही केही कुराहरू जस्तो अब यो अलिकति यो के भन्छन् यो एब्युज, यो के अरे ड्रग्सको कुरामा पनि थोर थोरै समस्या छ भन्ने पनि आइरहेको छ। र अब अलिकति यो थारू समुदायमा के अरे यो झुन्डिएर मर्ने अनि विष खाने अनि यो आत्महत्याको भनौँ न एउटा प्रब्लम छ, त्यसलाई पनि हामी सर्ट आउट गर्न लागि परेका छौँ। थारू समुदायमा खास गरी बढी देखिन्छ यो।
खास के कारणले हो थारू समुदायमा यो आत्महत्या गर्ने, झुन्डिने, बिखाने होइन, यो आत्मबल कमजोर हुनु कारण चाहिँ के हो? कसरी चाहिँ उनीहरूलाई चाहिँ आत्मबलको विकास गर्ने त?
अब यसमा अब धेरै पक्ष सामेल छ, यसमा एउटै कुरा मात्रै छैन। एउटा त अब स्कुल छोडिदिने समस्या पनि छ। अलिकति स्कुल के अरे एसई पढिसके पछाडि मुस्किल एसईसम्म जाने, स्कुल एसई पढिसके पछाडि चाहिँ के अरे विद्यालयलाई कन्टिन्यू नगर्ने, अलिकति ड्रप आउट हुने बढी देखियो र त्यसपछि इन्डिया जाने अनि सानै उमेरमा विवाह गर्ने, त्यसपछि अलिकति
घरायसी समस्याहरू।
त्यसपछि अब आर्थिक घरायसी समस्या, त्यसपछि आर्थिक कुराले पनि च्याप्दै लग्यो। अब बच्चाको होइन त्यसो बच्चा हुने भरण पोषणको समस्या भएर कहीँ न कहीँ यी सबै कुराहरू आर्थिक कुरा, सामाजिक कुरासँग पनि यो जोडिया छ, शिक्षाको कमीको कुरा पनि जोडिया छ। त्यसो भएर यसलाई सबै तहबाट सबै पक्षबाट एकीकृत ढङ्गले चाहिँ एड्रेस गर्न जरुरी छ र हामी काउन्सिलिङ मार्फत पनि यो कुरा गरिरहेका छौँ। केही सङ्घ संस्थाहरूलाई हामी त्यतापट्टि काउन्सिलिङ, यो साइकोसोसल काउन्सिलिङ गरिदिनु भनिरहेका छौँ।
यो नियन्त्रणमा आएको छ मृत्यु दरमा, आत्महत्या गर्ने दरमा?
अहिले नियन्त्रणमा आएको छ। सुरुवाती सालमा म यहाँलाई निवेदन गरौँ, 2075 सालमा हामी 74को साउनमा इलेक्टेड भयौँ भनौँ, असारको लास्टमा। 75 सालको डाटा भन्छु म यहाँलाई, हाम्रो नगरपालिकामा 75 सालमा 75 जनाले आत्महत्या गरे। 75 जनाकोमा चाहिँ करिब करिब 70 जना थारू समुदायका मान्छेहरू छ। त्यही भएर थारू समुदाय त्यो अर्थमा भन्यो भने सामाजिक रूपमा बिमार छ, सामाजिक रूपमा चाहिँ त्यति स्वस्थ र सध्य छैन। त्यसो भएर त्यहाँ कहीँ न कहीँ समस्या छ, त्यो कुरालाई एड्रेस गरेर जानुपर्छ। यो आर्थिक कुरासँग जोडिया होला, सोसलाइजिङसँग जोडिया होला, कहीँ न कहीँ यो के अरे राज्यको माया नपाएर, सेवा नपाएर पनि हुनसक्छ। यी सबै कुराहरूलाई
कतिपय थारू महिलाहरूले पढ्नु नपाउने, रोजगार गर्न नपाउने, भित्रै चुलो चौकोमा बस्नु पनि त्यो एउटा संस्कार पनि छ नि त।
हो, त्यो पनि हो, एउटा बाहिर नआउने होइन, राजनीतिकमा अनि सरकार सङ्घ संस्थाहरूमा भाग नलिने, अलिकति बाहिर आफूलाई एक्सपोज नगर्ने कुरा पनि जोडिया हुनसक्छ। त्यसो भएर यो कुरा अध्ययनको विषय छ र मैले सबैलाई खास गरी स्कुलिङ गर्ने हाम्रो जति पनि विद्यालयहरू छन्, मैले सबै फोरमहरूमा यो कुरा उठाइरहेको छु। अनि त्यसपछि हाम्रो कलेजका साथीहरूसँग पनि छलफल गरिरहेको छु, तपाईँहरूले यसलाई स्कुलिङमा इन्सर्ट गर्नु पर्यो यो इस्युजलाई, तपाईँहरूले साइकोसोसल काउन्सिलिङमा काम गर्नु पर्यो, सरहरूले चाहिँ यसलाई एड्रेस गर्नु पर्यो। यो अनि अलिकति समताका आधारमा चाहिँ विद्यालयमा पनि ट्रिटमेन्ट गर्नु पर्यो, त्यो खालको व्यवहार चाहिँ गर्नु पर्यो। त्यसो भएको हुनाले स्कुलिङमा पनि तपाईँहरूले ध्यान दिनुहोस्, हामी यता साइकोसोसल काउन्सिलिङबाट पनि कुरा गर्छौँ, आर्थिक कुरासँग पनि यसलाई जोडेर लैजाउँ, त्यसो भएर यसलाई घटाउन सकिन्छ भनेका छौँ। र अहिले केही केही घटिरहेको अवस्था छ। अहिले मलाई लाग्छ यति धेरै हामीसँग त्यो कुरा समस्या छैन। यद्यपि समस्या छ यो, यद्यपि यो समस्या अझै पनि
अन्य चुनौती के के छन् मेयर साहब?
अब यो सामाजिक कुराहरूमा केही केही चुनौतीहरू छन्। अब सुसुप्त रूपमा भए पनि अलिकति यो हो हो
आर्थिक कुरा पनि हुन सक्ला, राजनैतिक कुरा हुन सक्ला, सांस्कृतिक, हरेक पाटोलाई हेर्ने हो भने।
हो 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 अब विभिन्न कुराहरू अब जस्तो सामाजिक रूपमा भन्ने हो भने थारू समुदाय कहीँ न कहीँ यो राजनीतिक र प्रशासनिक रूपबाट अलग थलग रहेको एउटा स्थिति पनि देखिन्छ। त्यसो भएर यो समुदायलाई अलिकति मेन स्ट्रिमिङ गर्नुपर्ने, बढी माया गर्नुपर्ने र कहीँ न कहीँ सकारात्मक विभेद गरेर यो समुदायलाई चाहिँ मेन स्ट्रिममा ल्याउनु पर्ने अवस्था छ। यसमा फोकस गरेर विशेष कार्यक्रमहरू बनाउनु पर्ने अवस्था पनि छ। यो कुरालाई धेरै पालिकाहरूले पनि बुझ्नु भएको छ। म त अरू पालिकाहरूसँग पनि यो विषयमा सन्दर्भमा चाहिँ छलफल गरिरहेको छु। त्यसै गरी अब दलितका समस्या, अरू पिछडा वर्गका केही अल्पसङ्ख्यक जातिहरूको पनि समस्या छ। ती कुराहरू सामाजिक रूपमा
सुकुम्बासीको पनि कुरा हुन सक्ला, सुकुम्बासी समस्या।
हो। अहिले त अब जग्गाको काम गर्दैछौँ र हामी खास गरी कैलाली भनेको वन जङ्गलले ढाकिएको जिल्ला हो, सबैभन्दा बढी वन जङ्गल भएको जिल्ला र वन जङ्गलसँग पनि हामी कन्सर्न राख्छौँ, हाम्रो दायित्व पनि हो। स्थानीय सरकारले संरक्षण गर्न लगाउने कुरा पनि जोडिएको छ। त्यसो भएर वन जङ्गललाई संरक्षण गरेर जानुपर्छ। कैलालीको हकमा कहीँ न कहीँ राष्ट्रिय निकुञ्जहरू चाहिँ बनाएर जानुपर्छ वा संरक्षित क्षेत्र बनाएर जानुपर्छ भन्ने कुरा पनि नगरपालिका मार्फत औपचारिक रूपमै हामीले उठान गरिरहेका छौँ। हामीसँग घोडा ताल क्षेत्र छ, मैले अघि नै निवेदन गरेँ, यहाँलाई जानकारी गराएँ।
अनि मठ मन्दिरहरू पनि छन् त्यहाँनिर, अन्य ताल तलाइयाहरू पनि छन्।
घोडा हो, धार्मिक पर्यटनको कुरा पनि छ त्यहाँ। यो ठुलो सम्भावना बोकेको एउटा क्षेत्र छ, यसलाई पर्यटकीय रूपमा पनि हेर्न सकियो भने, यसलाई म्यानेज गर्न सकियो भने राम्रो कुरा छ। अब यसमा म्यानेज गर्ने दायित्व फेरि अरू सरकारको बढी दायित्व देखिन्छ। अब हामी स्थानीय सरकारको भएको हुनाले, नजिकै भएको हुनाले हामी त्यसै ठुलो ठुलो हेर्ने बस्नु त त्यति राम्रो हुँदैन। त्यसो भएर यसलाई हामीले म्यानेज गर्नका लागि अध्ययन गरेका छौँ। यसमा जथाभावी गर्न मिल्दैन। यो विश्वस्तरीय एउटा सिमसार क्षेत्र हो। त्यसो भएर यसको जीवन कायम राख्नका लागि यसमा पारिस्थितिक प्रणाली अनि के अरे जैविक विविधता कायम राख्नका लागि र यसमा टुरिज्म डेभलपमेन्ट गर्नका लागि हामीले एउटा अध्ययन सकाएका छौँ। अब तिनटै सरकारलाई समन्वय गरेर हामी अगाडि
र जडीबुटीको लागि पनि धेरै नै राम्रो भएको क्षेत्र हो नि।
पुगेको छ। वन जङ्गल भएको 68वटा हामीसँग सामुदायिक वन क्षेत्रहरू छन्, राष्ट्रिय वन क्षेत्रहरू पनि केही केही छन्। त्यसो भए यी सामुदायिक वन क्षेत्रलाई पनि उत्पादनमूलक बनाउन सकियो भने जडीबुटी खेती गरेर हुन्छ कि अन्य अन्य कुराहरू बिक्री गर्न लायकका कुराहरू जस्तो जङ्गलका कुराहरू, अब केही फलफुलका कुराहरू त्यहाँ रोप्न सकियो भने पनि हुन्छ। अब यो नीतिमा पनि केही केही परिवर्तन आउँदैछ भन्ने सुनेको छु मैले। अब एग्रो फरेस्ट्रीको कन्सेप्ट आयो भने मलाई लाग्छ यी
त्यही त वन जङ्गलबाट पनि हामीले रोजगार सिर्जना गर्न सक्छौँ त। हरियो वन नेपालको धन भन्ने एउटा स्लोगनै छ होइन?
एकदम सही कुरा ल्याउनु भयो सचिताजी, एकदम सही कुरा ल्याउनु भयो। हरियो वन नेपालको धन नै हो वास्तवमा, तर यसको यथोचित हामीले यसलाई विनाश नगरिकनै पनि यसबाट धेरै मनज्ञ फाइदा लिन सकिन्छ। जरादेखि लिएर माथि चाहिँ फुल फलसम्म बेच्न सक्ने त्यसरी हामीले प्रबन्ध गऱ्यौँ भने मलाई लाग्छ। अब हामीले त काठ दाउरा मात्रै त्यहाँ देखेका छौँ, काठ दाउरा मात्रै होइन, हाम्रो दैनिक जीवनमा प्रयोग हुने कुरादेखि लिएर हाम्रो जीवनयापनमा र अर्थ उपार्जनमा प्रयोग हुने सबै कुरा त्यहाँबाट उत्पादन लिन सकिन्छ। त्यो कुरापट्टि अब हामी छलफल गरेर अगाडि जानुपर्छ। यसमा सामुदायिक वनहरूलाई म अगाडि बढ्नुहोस् भनेर आग्रह गरिरहेको छु। उहाँहरू यद्यपि धेरै तयार त हुनुभएको छैन, तर अब यो नीतिले पनि अलिअलि कहीँ कहीँ समस्या छ। तर अहिले पनि वन नीतिमा के छ भने के अरे यो जङ्गल यो के भन्छन् यो फरेस्ट्री गर्ने जातका पनि रोप्न सकिन्छ त्यहाँ, जस्तो बेल रोप्न सकियो, जामुन रोप्न सकियो, तपाईँ होइन त्यसो
हो। अब त्यहाँ जिब्री सागहरू च्याउहरू आफै उम्रिन्छन्, फलहरू त्यतिकै लागिरहेको हुन्छ।
त्यस्तो छ। अब त्यसो भएर यी कुराहरूलाई प्रबन्ध गरौँ। अम्रिसो रोपेर बेच्न सकियो, झाडु हामीले अन्तबाट ल्याउँछौँ भने अम्रिसोको झाडु यहीँ पनि हुनसक्छ, बनकसहरू हुनसक्छ, जडीबुटी, अनि त्यसपछि यो हल्दी तरकारीदेखि लिएर सबै कुराहरू हुन सक्छन्। यी कुराहरू हामीले गरेर गयौँ भने मलाई लाग्छ वन पनि एउटा ठुलो क्षेत्र हो, ठुलो
हरेक मान्छेको जीवन त वन जङ्गलसँग आश्रित छ नि। हाम्रो पुर्खाहरूले त वन जङ्गलसँग जीवन बिताएका थिए।
हो। त्यसो भएर अब वनसँग अलिक बढी चाहिँ एडप्टिभ भएर थारू समुदाय पनि बसेको हो यहाँ र वन जङ्गललाई अहिलेसम्म बचाएका छौँ हामीले, सबै लागेर बचाएका छौँ। हामीसँग वन थुप्रै छ। अब यो वनलाई जथाभावी चाहिँ मास्न हुँदैन भन्ने कुरामा हामी अगाडि छौँ। तर यसबाट मनेकै फाइदा त्यसै हेरिबस्नु मात्रै हुँदैन, यसबाट मनेकै फाइदा लिने गरी, यसलाई नमासिने गरी पनि दीर्घकालीन रूपमा उपयोग गर्ने गरी हामी कार्यक्रम बनाएर अगाडि जानुपर्छ भन्ने एकदमै सरसल्लाह गराएर म अगाडि जाँदैछु। जसमा अब डिभिजन वन, सेक्टर वनहरू उहाँहरू लाग्नुभयो भने मलाई लाग्छ यसले अब धेरै समस्या छैन। अब तर अलिकति समस्या के मात्रै छ भने हामीले त्यो रुख दाउरा मात्रै देख्ने र त्यतापट्टि मात्रै उन्मुख भयौँ भने वनले हामीलाई धेरै दिँदैन र एकैपटक मात्रै दिन्छ। त्यसो भएर यसलाई अलिकति बुद्धिमत्तापूर्ण प्रयोग गर्न जरुरी छ।
अब एक वर्षमा के गर्नुहुन्छ तपाईँले? अब मात्र एक वर्षको समय बाँकी छ, 4 वर्ष तपाईँको उपलब्धिपूर्ण नै रहेको छ। तपाईँले सरस्वती हामीलाई जुन भन्नुभयो नि सकारात्मक भएको रहेछ, कामै भएको रहेछ।
अब हामी जग हाल्दैछौँ, हामीले नगरपालिकाको हरेक क्षेत्रको जग हाल्दैछौँ, चाहे शिक्षाको होस् चाहे स्वास्थ्यको होस्, होइन, नगर के अरे हस्पिटल बनाउँदैछौँ हामी। त्यसै गरी अब हाम्रो सक्षमता विकास गरेर अगाडि जाँदैछौँ। त्यसो भएर यो हरेक कुराको पूर्वाधारमा पनि हामीले नजिर स्थापना गर्दैछौँ या चाहिँ हामीले जग बसाल्दैछौँ। सबै कुराको जग नै बसालेर हामी अगाडि जाने हो र आगामी वर्ष चाहिँ पूर्वाधारतर्फ हामीले, मैले अघि नै भने, सबै वडासम्म हामी पिच गरेर जानेछौँ।
अब घरहरूमा भनौँ न, बर्खा याममा हावाहुरी चल्दाखेरि एउटा माटोको घर हुँदाखेरि भत्किने मान्छेले अलिक सुरक्षित तरिकाले बस्न पाएका छन् कि छैनन्?
अहिले अब होइन, यो राष्ट्रिय कार्यक्रम पनि छ हामीसँग, त्यसो भएर जनताको छानो फेर्ने कार्यक्रम पनि छ। त्यो राष्ट्रिय कार्यक्रम पनि हामीले 9 नम्बर र 1 नम्बर वडामा लागू गरेका छौँ। यहाँभन्दा अगाडि 3 नम्बर वडामा थियो। त्यसो भएर विभिन्न वडाहरूमा यसरी हामीले के अरे समानुपातिक रूपमा अगाडि लगाइरहेका छौँ। अबको एक वर्षमा हामीले, मलाई लाग्छ, शिक्षामा हामीले राम्रै उपलब्धि गर्नेछौँ। त्यसै गरी स्वास्थ्यमा पनि राम्रो उपलब्धि हुन्छ। एक वर्षमा चाहिँ हामी अर्को राम्रो हस्पिटल, अहिले त अस्थायी कोभिड हस्पिटल भनेका छौँ, यसलाई अरू हस्पिटलकै रूपमा अब हामी कन्टिन्यू सधैँका लागि एउटा पर्मानेन्ट हस्पिटलका रूपमा अगाडि जाँदैछौँ। त्यसै गरी अब स्वास्थ्य क्षेत्रमा धेरै समस्या छैन। हामीसँग 3टा एम्बुलेन्स छ, त्यो सधैँ दौडिरहेकै छ, सेवा गरिरहेकै छ। त्यसै गरी अब यो के अरे आर्थिक क्षेत्रको कुरा गरौँ, कृषिमा मैले अघि नै भने बिस्तारै हामीले सिँचाइको प्रबन्ध, यान्त्रिकरणमा र बिउ बिजनमा सहयोग गरिरहेका छौँ। यी सबै कुराहरू छन्। कोल्ड स्टोर हामीसँग छ, निजी क्षेत्रले एउटा कोल्ड स्टोर तयार गर्दैछ। थप हामी चिलिङ सेन्टर, कोल्ड स्टोरहरू, स्टोरेजहरू अगाडि गरेर लान्छौँ र कृषिलाई व्यवसायीकरण गर्नलाई चक्लाबन्दी गरेर खेती गर्नुहोस्, तपाईँको 2-4 कट्ठा मात्रै होइन, 8-10 बिघामा एउटै खालको खेती गरौँ, बेमौसमी खेती गरौँ भनेर हामी प्रोत्साहन गर्दैछौँ। अहिले पनि चैते यो मकै लगाउने, चैते धान लगाउने, मुङ खेती गर्ने, यस्ता कुराहरूलाई प्रोत्साहन गरेर गएका छौँ। हामीले वर्षमा अलिक बढी चाहिँ उत्पाद लिने गरी हामी अगाडि गइरहेका छौँ र यो एक वर्षमा चाहिँ अब मलाई लाग्छ धेरै सुधार भएर जान्छ। हाम्रो आफ्नो अफिसियल सक्षमता पनि धेरै अगाडि भएर जान्छ।
किसानलाई जस्तो कि यहाँले भन्नुभयो कृषि क्षेत्रमा अलिकति सम्भावना छ भन्नुभयो, अब खेतीपाती गर्नको लागि किसान त लगानी पनि चाहिन्छ नि, पैसा चाहिन्छ हातमा, त्यो पैसा दिएको छ कि छैन नगरपालिकाले काम गरेर खानको लागि?
हामीले सहयोग गरिरहेका छौँ। जस्तो अघि मैले भने नि, बेमौसमी खेतीहरूका लागि पनि सहयोग गर्दैछौँ। हामीले मलमा, बिउमा, यान्त्रिकरणमा, सिँचाइमा, यी सबै कुराहरूमा प्रबन्ध गरिरहेका छौँ। तर अब के छ भने यसलाई एकीकृत गरेर लान जरुरी छ। प्रदेश सरकारले, सङ्घीय सरकारले दिने कुरालाई पनि एकीकृत गरेर हामीले लग्यौँ भने मलाई लाग्छ कृषिमा अब धेरै लगानी भइरहेको छ र यसलाई वितरणमुखी नगरिकन अलिकति एकीकृत गरेर लान जरुरी छ।
प्रदेश र केन्द्र सरकारबाट सहयोग पाउनु भएको छ त स्थानीय सरकारले पाएको छ?
केन्द्र सरकारले पनि कृषिमा राम्रै गरिरहेको छ। हाम्रोमा गाउँको सुपर जोनको कार्यक्रम पनि छ, त्यसै गरी तेलहनको पनि जोनको कार्यक्रम छ। तेलहन जोन 9वटा वडामा छ, 3टा वडामा चाहिँ 10, 11 र 12, 3टा वडामा चाहिँ के अरे यो गाउँको सुपर जोन छ। त्यसै गरी हामी पनि कृषिलाई व्यवसायीकरण गर्नतिर लागिरहेका छौँ। त्यति मात्रै होइन, अब अरू क्षेत्रमा पनि हामी राम्रो कुरा गर्छौँ। अब जस्तो घोडाघोडी ताल क्षेत्रमा पर्यटकीय विकास गर्नका लागि पनि अब एक वर्षमा हामीले अलि राम्रै गर्छौँ। त्यसलाई त्यहाँ गेट, वाटर गेट बनाउने, वरिपरि ट्रेकिङ ट्रेलहरू पनि बनाउँदैछौँ, त्यसको अध्ययन गरेर बसेका छौँ, त्यसमा बोटिङको प्रबन्ध गरेका छौँ। अब यी सबै कुराहरू भइरहेको छ। धार्मिक पर्यटनलाई त्यहाँ व्यवस्थापन गर्ने, पार्किङ स्थल व्यवस्थापन गर्ने, यी सबै कामहरू क्रमशः भएर गएको छ र एक वर्षमा राम्रै उपलब्धि होला भन्ने आशा छ।
जनताको जीवनमा पहिले तपाईँ 4 वर्ष अगाडि जनताको जीवन कस्तो देख्नु भएको थियो र 4 वर्षपछि चाहिँ कस्तो पाउनु भएको छ तपाईँले महसुस गरेको?
हामीले बाटोघाटो राम्रो बनायौँ, जसले गर्दाखेरि तीन पाङ्ग्रेले अहिले जहाँसुकैबाट ओसार्न सकिरहेको, जहाँसुकै तीन पाङ्ग्रे जाने, मोटरसाइकल जाने, साइकल जाने मान्छे, हामी त सुगम ठाउँमा छौँ। अहिले बाटोमा को स्तर मात्रै उन्नति गर्ने बित्तिकै सबै ठाउँमा यसको पहुँच भएको छ। त्यसो भएर यसले सुगमता दिएको छ, मान्छेलाई सेवा भएको छ। मैले अघि भने हो, सुखी भएका छन्।
सुखी भएका छन्।
एउटै वडाबाट के अरे एउटै ठाउँबाट हामीले तिनवटा वडा के अरे लाई हेर्थ्यौँ, एउटै सचिवले एक ठाउँबाट तिनवटा वडालाई सेवा दिनुपर्ने अवस्था थियो भने अब सम्बन्धित वडा कार्यालयमा नै वडा कार्यालय स्थापना भएर गएको छ। एक वर्षपछि सबै वडा कार्यालयहरूमा वडा कार्यालयहरू हुने छन्, अहिले पनि सेवा दिइरहेका छन्। अब दुई चारवटा ठाउँमा मात्रै अलिकति भाडामा छौँ हामी, नभए सम्बन्धित ठाउँमा हामीले लगिसक्यौँ। त्यहाँ भाडामा भए पनि हामीले चलाइरहेका छौँ। सबै वडाहरूमा इन्टरनेटको सुविधा दिइसकेका छौँ हामी, सबैमा इन्ट्रानेटको पनि कुरा छ, सबै विद्यालयहरूमा इन्टरनेट इन्ट्रानेट पुर्याइसकेका छौँ। विद्यालयमा इन्फ्रास्ट्रक्चरको कुनै कमी छैन अहिले। अहिले खालि क्वालिटी एजुकेसनमा जोड दिने र आधारभूत तहसम्म हामीले निःशुल्क शिक्षा अहिले लागू गर्दैछौँ आउँदो शैक्षिक सत्रदेखि। यी कङ्क्रिट कुराहरू भइरहेका छन्। त्यसो भएर यो रोड र इन्फ्रास्ट्रक्चरमा पनि हाम्रो राम्रो काम हुनेवाला छ। सबै वडालाई हामीले पुल, पक्की पुल झोलुङ्गेबाट पनि लिङ्क गर्दैछौँ। कतिपय वडाहरू अलिकति दुर्गम थिए, त्यसो भएर यी सबै कुराहरू हामी एकीकृत गरेका छौँ र नगरपालिकाको आफ्नै भवन हुनेछ, त्यहाँबाट सेवा प्रारम्भ हुनेछ। प्रशासनिक कुराहरूमा पनि सक्षमता भएर गएको छ। 35-37 वटा चाहिँ हामीले कानुनहरू निर्माण गरेका छौँ। कर्मचारीको व्यवस्थापन राम्रो भएको छ। हामीसँग एउटा मात्रै इन्जिनियर मुस्किलले थिए, अहिले हाम्रो सबै वडा वडामा इन्जिनियर, सब इन्जिनियरको व्यवस्था गरेका छौँ। सबै वडामा चाहिँ के अरे स्वास्थ्य कर्मीहरूको व्यवस्थापन भएको छ। औषधिको कहीँ अभाव हुन दिएका छैन। त्यसो भएर सेवा प्रवाहमा बिल्कुलै हाम्रो ध्यान छ, सुविधामा के अरे विस्तार गर्ने कुरामा बिल्कुल ध्यान छ। पूर्वाधार निर्माण पनि त्यत्तिकै मात्रामा भएको छ। त्यसो भएर स्थानीय सरकारले अहिले वास्तवमा सरकारको चाहिँ
जनता पनि सुरक्षित छन्। त्यसो भए त्यहाँका जनताहरू कुनै पनि हत्या, हिंसा, बलात्कार यस्तो केसमा पर्दैन। सुरक्षा आक्रमण, तपाईँ पनि पहिले आक्रमणमा पर्नु भएको थियो, यस्तो कुनै छैन त्यसो भए?
त्यसको अब त्यो त अब अन्डर इन्भेस्टिगेसनै छ त्यो, होइन?
हजुर।
त्यो इन्भेस्टिगेसन पुलिसले गरिरहेको छ, त्यो मुद्दा अदालतमै छ, होइन? त्यो प्रक्रियाले अगाडि बढेको होला। अब कुनै कुनै कुरा अब धेरै छिटो होला।
खास यो थोरै प्रश्न पारिदिनुहोस् न मेयर साहब, तपाईँ के कारण तपाईँमाथि आक्रमण भएको थियो?
अब त्यो त म पनि अहिलेसम्म अचम्ममा छु, हेर्नुहोस्, मलाई पनि थाहा छैन के कारणले मलाई आक्रमण गरियो, होइन? अब म व्यक्तिगतै रूपमा भन्ने हो भने मैले अहिलेसम्म कुनै आचरण बिगारेको छैन, मैले केही गरेको छैन। म एउटा शैक्षिक ब्याकग्राउन्डबाट आएको मान्छे हो। मैले लामो समय शिक्षा क्षेत्रमा काम गरेँ, मैले यो समाजलाई बुझेको छु। त्यसो भएर मैले कहीँ कसैको केही बिगारेको छैन। त्यसो भएर मलाई त्यो लाग्दैन, म होइन, मैले त्यत्रो आक्रमण भोग्नुपर्ने कुनै कारण त मैले देखाएको छैन, त्यत्रो बिगार मैले गरेको कुनै अवस्था नै होइन। त्यसो भएको हुनाले यो खै किन हो मलाई आक्रमण भएको, म आफै पनि आश्चर्यचकित छु। र एक दिन मलाई लाग्छ ती आक्रमण गर्ने मान्छे जसले मलाई आक्रमण गरे, अहिले पनि मलाई लाग्छ उहाँहरूलाई त्यो उहाँहरू क्षुब्ध हुनु होला वा चाहिँ उहाँहरूलाई विषाद लाग्दै होला। उहाँहरूले पक्कै पनि कुनै दिन एक ढङ्गले एक्सक्युज गर्नु होला, प्रत्यक्ष वा अप्रत्यक्ष, होइन, उहाँहरूले त्यो चाहिँ गर्नुहोला भन्ने मेरो आशा छ। तर अझै पनि म कन्फिडेन्ट छु, म जनताको सेवामा लागेको छु सधैँ। हामी अझै पनि कोभिडका बावजुद पनि हामी बाहिरै निक्लेर खुलेरै पनि सेवा दिनुपर्ने अवस्था छ। हामी कमजोर भयौँ भने चाहिँ जनता निसन्देह अप्ठ्यारोमा पर्छ। त्यसो भएर हामीले सेवा दिनका लागि, सुविधा विस्तार गर्नका लागि, विकास गर्नका लागि चाहिँ सधैँ हामी लागि पर्नुपर्छ भन्ने नै हो। त्यसो भएर म पर्सनल्ली पनि एकदमै यो कुरामा जिम्मेवार रूपमा चाहिँ अगाडि जानुपर्छ भन्ने कुरा ठान्दछु।
अब अन्त्यमा के भन्नुहुन्छ मेयर साहब आफ्नो नगरवासीहरूलाई?
म तपाईँको यो बिजनेस प्लस टेलिभिजन मार्फत म सबै नगरवासी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, अहिले त हामी ज्यान बचाउने कुरामा लागौँ। अहिले चाहिँ कोभिड छ, कोभिडबाट सतर्क रहौँ, अनावश्यक भिडभाड नगरौँ, अनावश्यक भेटघाट पनि नगरौँ, अनावश्यक रूपमा चाहिँ के अरे हिँड्नु डुल्नु त आवश्यक छैन। यहाँहरूलाई सेवा गर्न स्थानीय सरकार तयार छ। स्थानीय सरकारको पनि आफ्नो सक्षमता विकास गरेर हामी अगाडि गइरहेका छौँ। यहाँहरूको सकारात्मक सल्लाह सुझावको पनि म अपेक्षा गर्न चाहन्छु। यहाँहरूले भरोसा गर्नुभएको छ। स्थानीय सरकारले यहाँहरूलाई जसरी पोहोर सालदेखि नै यो कोभिडका सन्दर्भमा धेरै कुराहरू हामीले गऱ्यौँ, धेरै सेवा दियौँ, चाहिँ के अरे यो राहतहरूका कार्यक्रम दियौँ, यहाँहरूको चेक जाँच गरायौँ, क्वारेन्टाइन व्यवस्थापन गऱ्यौँ, सबैले सहयोग गर्नुभयो। सबैलाई म धन्यवाद दिन पनि चाहन्छु यो सन्दर्भमा। र हामी लागि परेका छौँ, यहाँहरूको साथ समर्थनको हामीलाई आवश्यकता छ। हामीले यही ठाउँ बनाउने हो, हाम्रो आफ्नो सक्षमताले भ्याएसम्म, क्षमताले भ्याएसम्म गर्ने हो। त्यसो भएर हामी लागि परेका छौँ। यसमा विश्वस्त रहनका लागि म आग्रह गर्न चाहन्छु।
हस् मेयर साहब, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सचिव दाइ, तपाईँको टेलिभिजनलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो, यसका लागि म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा कैलालीको घोडाघोडी नगरपालिकाका मेयर साहब ममता प्रसाद चौधरीसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।